गाइस, अब हामी चाहिँ माछा मार्नु जाँदैछौँ तलतिर। यो माझीहरू सबै दुईजना माझीहरू। यस बुलुवाङ हात उठा। ल अब हामी जाने तल, तलको खोलामा हो है त। के हुन्छ अपडेट म तपाईँहरूलाई गर्दै गर्छु। ल एकछिन भयो हानौँ।
ल छैन? पकाउँ पकाउँ। एकतालमा पकाइ छोड। पकाउँ है। ए ल।
है गाइस, यहाँ माल बन्दैछ है, माल माछा मार्ने माल।
अब फेरि सुनाउनु थालेछ नि त अरूलाई।
यहाँ भिडियो पछि आउँछ अनलाइनमा।
अब यहाँ कामै काम गर्दैछ होला है, केटा माछा मार्ने चिज बन्दैछ भन्छ फेरि मरेर।
यसरी दुलो पारेर हाम्रो दाइ
पुलिसहरूले फेरि थाहा भयो भने झाँटा हामी। ल
आउँदैन। ल हामी यहाँ
बाबा
यस्तो चिज बन्दैछ यहाँ।
मिस्त्री काम गर्ने यहाँ दोस्रो रिठे छ भन्।
ल गाइस, यहाँ चाहिँ नेपालको नम्बर 1 माझीहरू हो। माझी 1 र माझी 2 माछा मार्नु भुने बोकिरहेको छ यिनीहरूले। ल बुला माछा छ होइन बुलाङ?
छ नि, किन देखाउनु?
कति धार्ने छ नदेखाउने?
100।
खोइ हेरौँ न, पाँच छ धार्ने त होला नि।
यत्रो सर बोकेको क्या, भित्र काटेर हालिरहनु हेर्नु हुँदैन।
हो।
डजन छ, डजन हेर्नु हुँदैन क्या, दर्जन छ धेरै।
ल ल ल ल ल ल ल गाइज, धेरै समयको अन्तराल पश्चात यहाँ साप्सुखोलामा आइएको छ। आज हामी यहाँ माछा मार्ने क्रममा आज हाम्रो चाहिँ यो दहमा ब्लास्टिङ हाल्ने योजना भइरहेको छ। लगभग एक बाँस जति गहिरो छ भन्ने कुरा आयो। एक बाँस भनेको यानि कि 30 मिटर जति हो। माछा मार्ने टोलीहरू यस्तो छ। भरत भतिज ठिक छैन, हात उठाउनु। ठिक छ। ल यहाँ भाइ कस्तो मजा आउँदैछ? सामान त्यतै राख्नु सबै। ल पर पनि हान्दै आउँदैछ टोलीहरू। ए बिस्तारै बिस्तारै, माछा माऱ्यो माऱ्यो माछा माऱ्यो, बिस्तारै बिस्तारै बिस्तारै। अब जुत्ता खोल। अब कोही चाहिँ कुडेर लिएर त्यहाँ हान्दैछ। बुलाङ धेरै उता नजा। यस्तो छ है गाइस, म पनि यहाँ छु है। ल अत्यन्तै रमाइलो भइरहेछ।
एउटा भ्याएको त हेर्नु हुन्छ है, भ्याएको त खोज्दै मान्छेले अब।
ल अब टोलीहरू खटिएको छन् जम्मैजना, सबैजना चारो लिएर जाँदैछन्। कोही बुलुवाङ है त उता जानु, तिमीहरू यहीँ बस्ने, माछा त्यहाँबाट मरेर यतै आउँछ, सक्दैन जानु। चारो लिएर गइरहेको छ। हेर्नुहोस् है गाइस, अब म पनि पारिपट्टि तर्नु पऱ्यो। म चाहिँ कता तरौँ? ल यो चाहिँ साप्सुखोला हो, बबाल पानी छ। छोड त बुलाङ, उता नजा, धेरै भित्र नजा, अहिले बेला भएको छैन, माछा पुरा आउँछ। त्यहाँनिर हान्ने तयारी हुँदैछ। चेकिङ कति गहिरो छ भनेर। आमामामा पुरा गहिरो, ए पुरा गहिरो रहेछ। दुई मान्छे भन्दा धेरै रहेछ। गहिरो रहेछ त, गहिरो रहेछ त। अब एकचोटि पारिपट्टि गएर हल्का भिडियो क्याप्चर गर्नु पर्ला।
चाहिँ पारी तर्दैछु है गाइस। खोला हो। हजुर ल्याउँदैछ त उता चामल, चामल लगेको, चामल खै, चामल खै, चामल भरतबहादुर उहाँ चामल, उयो चामल लगिदिनु त, उयो चामल अँ उहाँ पारी। खै गाइस खोला तर्ने कार्यक्रम भइरहेछ यहाँ। एकछिनमा पड्काएपछि चाहिँ यस्तै जाने हो। हान्नु चाहिँ कहाँनिर हान्ने हो? बिचमा? ल तयारी हुँदैछ गाइस। ए गहिरो रहेछ नि अनि यहाँबाट त माछा तल जाला र भित्र अडिन्छ जस्तो छ। तिमीहरू ढुङ्गामा तल तल तल। तयारी हुँदैछ। बुलुवाङ तल मल्जी भाइसँग बस्नु, तलै बस्न, त्यहाँ पर्दैन माछा। चारो लाउनु सुरु हो। यसरी तयारी गरिन्छ। ल विशाल छ यस्तो टाइपको छ है दह चाहिँ, हेर्नुहोस् है गाइस माथिसम्म। अब यो चाहिँ यहाँ बिचमा पड्काइन्छ होइन, ड्याममा पड्काएपछि डुब्नेहरू यहाँ डुब्दै गर्छन्, नभए सर माछा बगेर यसरी तल जान्छ। त्यहाँनिर यो माछा थाप्दैछ, त्यहाँहरूले थापी रेडी छ, थापिरहेको छ, त्यहाँ अड्किन्छ है गाइस। ल त्यस्तो छ कुराकानी। पारिपट्टि दुईजनाले चारो लाउँदैछन्, त्यहाँ माछालाई बोलाउँदैछन्, माछालाई बोलाउने कार्यक्रम भइरहेको छ। पारिपट्टि हो यसरी नभन्ने। पारिपट्टि चाहिँ यो ठुलो दह हो है, माछी मारन हामी जस्तो हो। यस्तो यो दहमा, यही दहमा चाहिँ हाल्ने है हामीले चाहिँ ड्याममा। गहिरो छ उता छेउछाउमा बस्नु। अँ ल ल गाइस, यहाँ चाहिँ अब हाम्रो खतरा बम ब्लास्ट हुनेवाला छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ साप्सुखोलाको यो के रातमाटे दह होइन, रातमाटे भन्ने दह अहिलेको चाहिँ विशाल खतरा। यहाँ लगभग 5 मान्छे गहिरो छ भन्ने कुरा प्रमाणित भयो। यहाँ फेरि हाम्रो माछाभन्दा कम थिएनन् यहाँ माछा निकाल्ने मान्छेहरू पनि। यो 5 मान्छे मुनि डुबेर पनि माछा निकाल्नेवाला छन् होइन। र तपाईँहरूले एकछिन हेर्नु सक्नुहुन्छ, सबै कुराहरू तयारी हुँदैछ। पूर्ण तयारी भएपछि चाहिँ टक्क यहाँ बम ब्लास्ट हुन्छ होइन। यहाँ त्यसपछि झकास तपाईँहरूले देख्न सक्नुहुन्छ। अब तयारी हुन अब हाम्रो कति समय लाग्छ? अब हुन आँट्यो होइन तयारी, अब हुन आँट्यो भने यसो यहाँ हाम्रो चाहिँ हुङ्कार सिकारीहरू है हाम्रो यहाँनिर भाइहरू हुनुहुन्छ, भाइहरू भाइ पड्किन आँट्यो अब। यतै होला। अब यहाँ तल आर्मीहरू तैनात छन्। हो यस्तो छ, तल तैनात छन् माछा छेक्नेहरू। त्यहाँदेखि यहाँ बम पड्किन्छ, टाइम भयो हो। अब यहाँ पड्किन्छ, तल तैनात छन् मान्छेहरू। ल अब यहाँ तपाईँलाई के कसरी पड्किन्छ म यहाँनिर देखाउँछु। ल एकदम हाई रिस्कमा हो फेरि यो चाहिँ। खन्दर दिपेका पाउँदैन।
यता त कतै पनि
लाइटरले भएन।
तल गाडी नभए नजाउँदा त फुलबाडै आएर जाँदैन यो गाँठो।
फुलको त्यसो भए माछ।
तल गाडी यस्तो हुँदैन र त।
खाँदैन रहेछ, फ्युजै जान्छ।
त्यो त्यसको त्यो टुक्राकोले हुँदैन। त्यो टुक्रा थियो नि यहाँ हेर्नु त, त्यो टुक्रा क्या टुटी, त्यसको टुटी हिजो माथि खोलेको टुटी छैन, त्यसले हुँदैन।
छोटो भइहाल्छ नि, लामो लामै पड्किन्छ। त्यो मेरो बारुको पोका छ, गएर लिएर आइज त। सलाइको काँटी छ त्यहाँ, ज्यादा कुदेर यो त खाँदैन रहेछ। फिस मात्रै गर्छ, फुस मात्रै गर्छ, हुँदैन।
ए त्यो कहाँको त लड्छ है, तल अट्यो त बाटो, तल डुब्न, तल अट्छ डुब्न, त्यो लड्थ्यो त्यहाँ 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 त्यहाँ।
ए माछा पक्रिनु है तलतिर।
ओइ केटा, ओइ ठिक गर न माछा पक्रिनु।
ल है गाइज, अब चाहिँ सुरु हुन लाग्यो है यहाँ। ल अब चाहिँ सुरु अब चाहिँ ल है, अब चाहिँ खतरा पड्किन्छ। के भयो, माल झऱ्यो बाहिर? है गाइज, अब खतरा धमाका आउनेवाला छ। खतरै धमाका आउनेवाला छ। ओ ओ ओ ओ ल ल ल ल, के चाहिँ खै हो जाल?
मुखैपट्टि मात्रै पर्छ माछा बिचमा। ए गाँडो दुईपट्टि कता गयो त?
हेर
एकपट्टि पड्के भएर हुन्छ।
दुईपट्टिको चल्दैछ।
तलतिर हेर तल।
ल ल ल ल, माछा अब माछा है माछा। ल है ल ल है ल, तल थापिरहेको छ टोलीहरूले। पड्किने चाहिँ ठिकै पड्क्यो, सानो पऱ्यो ठुलो पड्क्यो, ठिक छ पड्काएको? आवाज ठिकै हो, आवाज ठिकै आयो। माछालाई चिलाएर कनाए जस्तो मात्र भएछ छ। दर थापा केटा, दर थापा है, त्यहाँ आउँदैछ माछा। मन्सिल दर थाप आउँदैछ माछा, पुरा ठुल्ठुलो माछाहरू आउँदैछ है।
यो चिलाइरहेको कानमा अलिअलि कानेको मात्रै सफा भएछ।
दोबारेको जस्तो नपड्किँदो रहेछ। ऊ अहिले निकाल्दैछ, ऊ त आएको छ। यहाँबाट चाहिँ घुऱ्यो भने यता घुराउँछ क्या माछा चाहिँ यहाँ।
यहाँ गाह्रो छैन हामीले।
भ्याक्युम गर्नु त बिचरा तपाईँले। मलाई पनि बिक्री माछा।
आउनु आँट्यो है, आउनु आँट्यो। त्यहाँ छाप राम्रो केटा हो, बिस्तारै बग्दै आउँछ क्या त्यहाँ। तेरो खुट्टा दाहिने खुट्टा अगाडि के टल्के, तेरो अगाडि के हो त्यो पात पत्ता हो?
दुई पटेडा भएपछि त आवाज, दुई पटेडा गएपछि आवाजै आउँदैन त। मर्नुपर्ने त एक दुईवटा हो।
यो पालि माछाको आयु राम्रो छ।
माछा देखियो मात्रै, गर्नु परियो मात्रै। पाखाको उयो ढुङ्गा माथिको टाढा खोज्दै जान्छ। जिलट चाहिँ जाँदा जिलट चाहिँ यत्रो यतिको दुईवटा लगाइदिनु पाएदेखि यहाँ गर्नु पर्यो।
माछा आउँदैछ, थाप्दै गर न त्यो बिस्तारै। अहिले कहाँ आउँछ, आधी घन्टा लाग्छ माछा त आइपुग्नु। मान्छे धेरै पछाडि नचर, अलि अगाडि।
धेरै बेर होला।
ल राम्रो थाप है केटा, आइपुग्नु आँट्यो है माछा त्यहाँ। पल्टिँदै पल्टिँदै आउँछ। ल ओके गाइज, त्यो नेक्स्ट चरणको हाम्रो कार्यक्रम है। अब यहाँ पुरा तयारी हुँदैछ पारी है। म रेडी छु जम्प पाइप हान्नलाई। अब खतरा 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 खतरा।
मरौलो।
अहिले चाहिँ व्यवस्था भएको छ।
यसरी चाहिँ मरौलो बिचमा।
अहिले ढुङ्गै उचाल्यो नि त।
गर न।
न जा न जा।
हेर है त्यहाँ, हेर है। पाएकै बाक्लो ल्याउनु पर्छ नि त। दुई पटाएर फुटेको बिचमा फुट्छ भनेर। यता हेर, यता हेर। यहाँनिर चाहिँ हानिहाल्छ। त्यो उकालो पनि भाग्नु गरेको हुन्छ क्या।
हो र यता ए यत्रो ठुलो सर पऱ्यो यहाँ। ल हेर केटा आउँदैछ है, आउँदैछ। हेर हेर माछा आउँदैछ। हाँ हाँ हेर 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 हेर। आयो वा ओ ल है गाइस। ए वाह, यो हो है। ल गाइज, यो हो नि त माछा त। लास्टमा मै नडुबी नभएछ त होइन त। ल है गाइज, यो चाहिँ साप्सु खोलाको प्योर अर्ग्यानिक माछा है। यो आइस स्टाइलको छ। ल बब्बाल, यो आफ्नै हातले मारेर ल्याएको है। ल है गाइज,